लाखौं युवा विदेश पलायन भइरहेको सन्दर्भमा नेपालमा रहँदै आएका युवा तथा विभिन्न तहमा अध्ययनरत विद्यार्थी संलग्न रहेको राष्ट्रवादी केन्द्र नेपालले स्वदेशमा रोजगारी सिर्जना गर्न सरकारलाई दबाब दिएको छ। बढ्दो शिक्षित युवा पुस्ताको विदेश पलायनले देशलाई अधोगतितर्फ धकेलेको र देशको भविष्य अन्यलमा परिरहेको भन्दै यस केन्द्रमा आबद्ध युवाहरूले शनिबार काठमाडौँमा युवा रोजगारीका लागि दबाब र्याली निकालेका हुन्। राष्ट्रवादी केन्द्रले युवा रोजगारी सहित शिक्षा प्रणालीको सुधार, राष्ट्रिय स्रोत र साधनको परिचालन, युवालाई सहुलियत ऋण, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम लगायतका मागहरू पनि राखेका छन्। दबाब र्यालीमा सहभागी भएका युवा तथा विद्यार्थीले पछिल्लो समय रोजगारी होस् या शिक्षाको नाममा लाखौं विद्यार्थी विदेश पलायन हुनु चिन्ताको विषय भएको भन्दै युवा पलायन रोक्न सरकारले चासो नदेखाउनु दुखद भएको बताए।
यो चाहिँ सम्पूर्ण राष्ट्रवादी नेपालीहरू जसले यो देशमा विकास हुनुपर्छ, यो देशमा युवाहरूले अब काम पाउनुपर्छ र अब चाहिँ आफ्ना बाबुआमालाई छोडेर विदेशी हुन्न भन्ने सम्पूर्ण नेपाली मनहरूको यो कार्यक्रम हो र एकदमै शान्तिपूर्ण तरिकाबाट र एकदमै सामाजिक अभियान, मैले चाहिँ यसलाई सामाजिक भन्दा पनि राष्ट्रिय अभियान भनेर भन्न चाहन्छु, किनभने यसले सम्पूर्ण समाजलाई मात्र नभएर एउटा सम्पूर्ण राष्ट्रलाई जोड्ने विषय हो। नेपालको एउटै समस्या भनेको बेरोजगारी समस्या हो र यो समस्या बाहुनको घरमा पनि बेरोजगार छ, क्षेत्रीय घरमा पनि बेरोजगार छ, हरेक पहाड हरेक मधेसमा यो बेरोजगार छ। त्यही भएर यो समस्याले अब सम्पूर्ण नेपाललाई जोड्नेवाला छ। त्यसैले यो राष्ट्रिय पुनर्एकीकरणको अभियान पनि हो।
7 सालदेखि अहिलेसम्म राजनीतिक परिवर्तन पटक पटक भयो, तर त्यो परिवर्तनले आर्थिक परिवर्तन भएन। बरु के भइदियो त भन्दा पछिल्लो 2046-47 को आन्दोलन पछि त झन् विदेशीहरूलाई भित्र्याउने वा देशमा भएका उद्योगहरूलाई चाहिँ नि बेचिदिने, तिनलाई विस्थापन गर्ने र त्यहाँ भएका रोजगारहरूलाई बेरोजगार बनाउने र युवाहरूलाई चाहिँ नि विदेश पलायन हुन बाध्य पार्ने परिस्थिति निर्माण गरियो, जसले गर्दा के भयो भने आफ्नो चाहिँ अर्थतन्त्र पनि बिग्रियो। न हामी कृषिमा अगाडि बढ्न सक्यौँ, न उद्योगमा बढ्न सक्यौँ, न व्यापारमा बढ्न सक्यौँ, न जडीबुटी विकास गर्न सक्यौँ, न जलस्रोतमा विकास गर्न सक्यौँ, न त चाहिँ आफ्ना खनिजमा विकास गर्न सक्यौँ। यति धेरै स्रोत साधन भएको मुलुक अहिले यहाँ ती चिजहरू यसै चाहिँ खेर गइराखेका छन्। तर युवाहरू कहाँ त भन्दा बडो चाहिँ कठिन काम गर्दै विदेशमा आफूलाई चाहिँ रोजगारी खोज्न भड्किराखेका छन्।
राष्ट्रवादी एकता केन्द्र स्वदेशमै बस्दै आएका युवा तथा हाल विश्वविद्यालयको विभिन्न तहमा अध्ययन गर्दै आएका विद्यार्थीहरूले सरकारलाई युवा रोजगारी तथा अन्य सुधारमूलक विषयका लागि दबाब दिन गठन गरिएको संस्था हो। यस केन्द्रले गत वर्षदेखि युवा रोजगारी सृजना र स्वदेशमा युवालाई रोजगार हुनुपर्ने माग राख्दै विभिन्न तरिकाबाट दबाबमूलक कार्यक्रम गर्दै आएको छ। शनिबारको र्यालीमा विभिन्न विषयमा पीएचडी गरेका 85 जना व्यक्तिहरू समेत सहभागी भएको केन्द्रले जनाएको छ। दबाब र्यालीमा केन्द्रमा आबद्ध विद्यार्थी मात्र नभई विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्ति र युवाहरू पनि सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ सरस्वती बस्नेत, काठमाडौँ।